2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्री सुधन गुरुङले यो घोषणा गरे लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले तत्कालीन उपप्रधान तथा गृहमन्त्री रामचन्द्र पौडेललाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने भनेका छन्। यो घटनामा नेपाली सेनामाथि पनि प्रश्न उठाइएको छ। तत्कालीन सेना प्रमुख जसले दरबारभित्रको सुरक्षाको जिम्मा सेनाको नरहेको भनेर बोलेका छन्।
दरबारभित्रको जिम्मेवारी बाहिरको नेपाली सेना, शाही नेपाली सेनाको होइन भनेर।
त्यतिबेला शवको पोस्टमार्टम किन गरिएन? पोस्टमार्टम गर्न भनेर सबै तयारी भयो, तर पोस्टमार्टम गर्न तयार भएका कर्मचारीलाई दिनभर एउटा कोठामा राखेर त्यतिकै किन फिर्ता पठाइयो?
अनि छाउनीमा लगेर कतै चाहिँ कुनै एउटा कोठामा हामीलाई बस्न दिइयो। हामीलाई के भनियो भने त्यहाँ चाहिँ पोस्टमार्टम गर्नुपर्ने भन्ने कारण देखाइयो भनेर हाम्रा हेल्परहरूसहित हामीलाई रेडी राखियो। जब ट्रकमा बढी हालेर चाहिँ आर्यघाट लाने भन्ने तयारी भयो, त्यतिखेर हामीलाई खबर गर्नुभयो त्यहाँको चाहिँ आर्मीको ठुलो ठुलो मान्छेहरूले भनौँ न, मुमा बडा महारानीले मानिसिएन, त्यसैले अटोप्सी नगर्ने रे, हरू जानुहोस् भनेर फेरि प्रहरीले हामीलाई आफ्नो आफ्नो घर पुर्याए।
किन हतियार वा अपराध स्थलको स्वतन्त्र फरेन्सिक जाँच गरिएन? घटना लगत्तै दोषी दिपेन्द्र नै हो भनेर तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले कुन आधारमा किटान गरेर बोले? त्यसको भोलिपल्टै किन उनले बोली फेरे? तत्कालीन विद्रोही समूह माओवादीको संलग्नता छैन भनेर रामचन्द्र पौडेलले कसरी भन्न सके? दिपेन्द्रलाई राजा घोषणा गर्दा उनको मृत्यु भइसकेको थियो भने मृत व्यक्तिलाई किन राजा घोषणा गरियो? नमस्कार, म टेकमान साकिय। तपाईलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रिया लेख्दै गर्नुहोला। 2058 साल जेठ 19 गते अर्थात् सन् 2001 को जुन 1 दरबार हत्याकाण्ड भएको दिन। यो समयमा तत्कालीन प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला, गृहमन्त्री थिए रामचन्द्र पौडेल, शाही नेपाली सेनाका सेना प्रमुख थिए प्रज्वल शमशेर राणा। घटना भएको दोस्रो दिन तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले यसको योजनाकार दिपेन्द्र भएको किटान गरिदिए। गृहमन्त्री पदमा रहेको व्यक्तिले नै दिपेन्द्रले नै राजपरिवारको गोली हानी हत्या गरेको र त्यसपछि आफैलाई गोली हानेको भनेर किटान नै गरेर बोलेपछि यो विषय आफैमा चान्चुने थिएन। त्यसबेला गृहमन्त्री पौडेलले तत्कालीन माओवादी विद्रोहको संलग्नतालाई भने सिधै अस्वीकार गरेका थिए। तत्कालीन गृहमन्त्री पौडेलले अन्तर्राष्ट्रिय मिडियासँग यसरी किटानका साथ कुन आधारले भन्न सकिरहेका थिए? कतै उनको यो दाबी रेडिमेड अर्थात् पूर्व तयारी अनुसार त थिएन? शङ्का गर्ने ठाउँ प्रशस्तै छ। यसरी दिपेन्द्रलाई गृहमन्त्रीले नै हत्यारा करार गरेपछि यो विषयले अन्तर्राष्ट्रिय स्तरमै हलचल मचायो। यसको भोलिपल्ट नै उनले आफ्नो बोली फिर्ता लिनुपर्ने परिस्थिति बन्यो। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री पौडेलले युवराज दिपेन्द्रले राजपरिवारको गोली हानी हत्या गरेको भनिदिएको आफ्नो वक्तव्य भोलिपल्ट नै फिर्ता लिएपछि यो घटना थप रहस्यमय बन्न सुरु भएको देखिन्छ। यो घटनामा मृत्यु भइसकेको व्यक्ति दिपेन्द्रलाई राजा घोषणा गर्न हतार गर्नुपर्ने अर्को रहस्यको रूपमा हेरिएको छ। राजदरबार हत्याकाण्ड भएको भोलिपल्ट 2058 सालको जेठ 20 गते हतार हतारमा राजसभा स्थायी समितिको आपतकालीन बैठक बस्छ। समितिका सभापति थिए डाक्टर केशरजङ रायमाझी। उनको नेतृत्वमा कान्तिपथ स्थित बहादुर भवनमा बैठक बस्छ। बैठकमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि गृहमन्त्री रामचन्द्र पौडेल समेत उपस्थित भएका थिए। नयाँ राजा घोषणा गर्ने संवैधानिक अधिकार राजसभा स्थायी समितिमा थियो। बैठकले तत्कालीन युवराज दिपेन्द्रलाई नयाँ राजा घोषणा गर्ने निर्णय गर्छ। तर गिरिजाप्रसाद कोइरालाको आत्मकथा आफ्नै कुरामा युवराज दिपेन्द्रलाई राजा घोषणा गरिए पनि उनको मृत्यु भइसकेको भनेर लेखिएको छ। दिपेन्द्रलाई राजा घोषणा गर्नका लागि बसेको बैठकमा सहभागी भएका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हामीमाझ नभए पनि तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल अहिले राष्ट्रपतिमा बहाल छन्। उनले भन्नुपर्छ कि किन मृत्यु भइसकेको व्यक्तिलाई राजा घोषणा गरियो? यदि दिपेन्द्रको मृत्यु भइसकेको थियो भने उनलाई कुन डिजाइनको आधारमा राजा बनाइयो? त्यतिबेला नेपाल अधिराज्यका नयाँ महाराज धिराज अचेत मात्रै थिए कि निर्जीव भइसकेका थिए? उनी मृत थिए भने के उद्देश्यले राजा घोषणा गरियो? तत्कालीन गृहमन्त्री पौडेलले यसको जवाफ दिनुपर्छ, किनभने उनीसहितको उपस्थितिमा बसेको बैठकले दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। उनी व्यक्तिले घटना हुने बित्तिकै दिपेन्द्रलाई हत्या करार गरेका थिए। घटना भएको 3 दिनपछि जेठ 22 गते छानबिन समिति गठन हुन्छ। जेठ 26 गतेदेखि छानबिन सुरु गरेको समितिलाई सुरुमा 3 दिनको मात्रै समय दिइन्छ। त्यसपछि समय थप गरेर जेठ 32 गते पुर्याइन्छ। समितिले 7 दिनमै आफ्नो पुनः प्रतिवेदन बुझाउँदै दिपेन्द्रलाई हत्याकाण्डको एक मात्र दोषी ठहर गरिदिन्छ।
घटना हुने बित्तिकै तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले दिपेन्द्रलाई दोषी किटान गर्नु अनि एक हप्तामै पौडेलकै दाबी अनुसार प्रतिवेदन बन्नु के यो संयोग मात्रै थियो? यति ठुलो हत्याकाण्डको छानबिन गर्न एक हप्तामै कसरी सम्भव हुन्छ? अझ अर्को आश्चर्यको कुरा त छानबिन समितिलाई सुरुमा 3 दिनको मात्रै समय दिएको थियो। के 3 दिनभित्रै अनुसन्धान गर्न सम्भव थियो? कतै त्यस बेलाको छानबिन समिति दिपेन्द्रलाई दोषी करार गराउनका लागि मात्रै पूर्व तयारी अनुसार खडा गरिएको त थिएन? प्रतिवेदनमा दिपेन्द्रले अत्याधिक मादक पदार्थ सेवन गरेको र चरेस मिसाइएको चुरोट पिएको भनेर उल्लेख गरिएको छ। तर किन त्यति बेला मृत शरीरको पोस्टमार्टम गरिएन? त्यति बेलाका फरेन्सिक विज्ञ हरिहर ओस्ती सहितलाई पोस्टमार्टम गर्न भनेर बोलाइयो। दिनभर एउटा कोठामा लगेर राखियो, तर नेपाल आर्मीले पोस्टमार्टम नगर्ने भन्ने सूचना ल्याए। नेपाली सेनालाई कसको र कहाँबाट दबाब आइरहेको थियो? फरेन्सिक विज्ञ हरिहर बस्तीको यो भनाइ पनि सुनौ।
हामी तिनैजना डाक्टरहरूलाई पहिलो सद्गतको दिन राजा रानी र मुख्य चाहिँ अरू दसौँ कतिजना
युवराज दिपेन्द्र बाहेकको
अरू पहिलो सद्गतको दिन बिहानै प्रहरीले हामीलाई फोन गर्यो फेरि, अनि हामीलाई लिएर गयो। अनि छाउनीमा लगेर कतै चाहिँ कुनै एउटा कोठामा हामीलाई बस्न दिइयो। हामीलाई के भनियो भने त्यहाँ चाहिँ पोस्टमार्टम गर्नुपर्ने भन्ने कारण देखाइयो भनेर हाम्रा हेल्परहरूसहित हामीलाई रेडी राखियो। जब ट्रकमा बडी हालेर चाहिँ आर्यघाट लाने भन्ने तयारी भयो, त्यतिखेर हामीलाई खबर गर्नुभयो त्यहाँको चाहिँ आर्मीको ठुलो ठुलो मान्छेहरूले भनौँ न, मुमा बडा महारानीले मानिसिएन, त्यसैले अटोप्सी नगर्ने रे, अरू जानुहोस् भनेर फेरि प्रहरीले हामीलाई आफ्नो आफ्नो घर पुर्याए। अनि त्यसको कति 3 दिन 4 दिनपछि फेरि अर्को
त्यतिखेर त राजा घोषित भइसक्नु भएको थियो। दिपेन्द्रको चाहिँ 22 गते बिहान त्यही 3:45 बजे निधन भयो भन्ने आयो।
आयो। अब त्यही दिन निधन भयो भन्ने आयो। अब त्यो दिन चाहिँ फेरि 8:30 8:30 बजेतिर प्रहरीले हामीलाई जसरी अघिल्लो दिन पहिले लगाएको थियो त्यसै गरी अनि गइयो। फेरि उही क्रममा त्यसै गरी त्यही कोठामा बसियो। त्यही समय करिब करिब फेरि 3 बजेको हाराहारी होला, फेरि पनि त्यही खबर गर्नुभयो आर्मीको हाकिम साहबहरूले कि मुमा बडा महारानीले पोस्टमार्टम जाँच गर्न मानिसिएन, त्यसैले यहाँहरू फेरि घर जानु होला। दुवै दिन यसरी चाहिँ हामी त्यहाँ दिनभरि गएका छौँ, पर्खिएका छौँ, हामीलाई लगिएको छ।
फरेन्सिक विज्ञ हरिहर ओस्तीको यो भनाइलाई मान्ने हो भने सुनियोजित रूपमै पोस्टमार्टम नगरिएको देखिन्छ। यदि त्यति बेला पोस्टमार्टम मात्रै गरिएको थियो भने अरू थुप्रै प्रमाण सुरक्षित हुन सक्थे। अर्को एउटा रहस्यको कुरा पनि गरौँ। त्यति बेला दरबार हत्याकाण्डको क्रममा घाइते भएकालाई उपचारका लागि नारायणहिटी नजिक रहेका वीर अस्पताल र टिचिङ अस्पताल जस्ता अस्पतालहरूमा लगिएन। नेपालका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राज परिवारका 10 सदस्यको मृत्यु भएको नरसंहारको पछाडि महान योजना रहेको भनेर केही वर्षपछि बोलेका थिए। उनले म जाना जानी चुप लागेर बसिरहेको छु, उपयुक्त समयमा सबै कुराको पर्दाफास गर्नेछु भनेर बोलेका थिए। दरबार हत्याकाण्डको पर्दाफास गर्न समय धेरै टाढा नभएको भनेका थिए, तर उनले दरबार हत्याकाण्डको रहस्य नबताइकन नै यो संसारलाई छाडेर गए। तत्कालीन प्रधानमन्त्री कोइराला हामीमाझ नरहे पनि तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल यो देशको राष्ट्रपति पदमा बहाल छन्। तत्कालीन प्रधानमन्त्री कोइरालाले भन्न खोजेको रहस्य के थियो त्यसबारे पक्कै पनि रामचन्द्र पौडेल जानकार देखिन्छन्। तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले मुख खोल्नुपर्छ। दरबार हत्याकाण्ड भएको समयमा सेना प्रमुख प्रज्वल शमशेर राणा थिए। उनको बोलीमा पनि केही रहस्य लुकेको देखिन्छ। दरबारभित्रको सुरक्षाको जिम्मेवारी शाही नेपाली सेनाको होइन भनेर उनले पत्रकार जीवराम भण्डारीसँग बोलेका छन्। नारायणहिटीको चार दिवार बाहिर निस्किएपछिको जिम्मा मात्रै सेनाले लिन सक्ने भएकोले भित्र के भएको थियो थाहा हुने विषय नभएको भनेर उनले गोलमोटल जवाफ दिएका छन्।
दरबारभित्रको जिम्मेवारी बाहिरको नेपाली सेना, शाही नेपाली सेनाको होइन भनेर, दरबारभित्रको सुरक्षा दरबारभित्रको जिम्मेवारी हाम्रो होइन भनेर,
सेनाको होइन, भद्रकालीको होइन,
होइन, होइन।
त्यसबेला यति ठुलो लापरवाही भयो या लापरवाही गरिएको छ कि घटनाको मुचुल्का समेत उठाइएन। हत्यामा प्रयोग भएका हतियारको ब्यालिस्टिक परीक्षण नै गरिएन। राजा र राजपरिवारका सदस्यहरू कसैको पनि पोस्टमार्टम गरिएन। छानबिन समितिले एक हप्तामै छानबिन प्रतिवेदन तयार पारेर दिपेन्द्रलाई दोषी किटान गरियो, जुन कुरा तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले घटना लगत्तै बोलिसकेका थिए। अनि मृत भइसकेको व्यक्ति दिपेन्द्रलाई राजा घोषणा गरेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल र तत्कालीन सेना प्रमुख प्रज्वल शमशेर राणाले के उद्देश्य प्राप्ति गर्दै थिए? यो घटना भएको 25 वर्षपछि गृहमन्त्री सुधन गुरुङले दरबार हत्याकाण्डको अनुसन्धान गर्ने निर्णय गरेका छन्।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
के यो सरकार दरबार हत्याकाण्डको ठोस निचोडमा पुग्न सक्ला त? यो घटनाको एक एक जानकारी तत्कालीन गृहमन्त्री एवं अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलसँग हुन सक्छ त? राष्ट्रपति रामचन्द्र पौडेललाई अनुसन्धानको दायरामा ल्याउनु पर्ला कि नपर्ला? उनीमाथि अनुसन्धान गर्ने हो भने खास रहस्य बाहिर आउन सक्ला कि नसक्ला? तपाईँलाई भन्न मन लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।